हस्बेन्डको फोटो हालिरहेको हुन्छ, त्यो आइडीमा मेसेज गरिदिन जसले पनि सक्छ नि।
त्यही भएर अरूको कुरा सुनेर चाहिँ त्यो अरूको केही कुरा सुनेर भिडियो बनाउनु हुने क्या बहिनी।
अनि हो, त्यही भएर चाहिँ अरूको कुरा सुनेर यताउता छोडिदेऊ, एकअर्कामा भिडियो म्युट गरिदिनु, सकाइदिनु, भिडियो डिलिट गरिदिनु, सकेसम्म डिलिट हुँदैन भने म्युट गर्नु होइन, एकअर्कामा भिडियो म्युट गरिदिनु।
होइन, अब पनि अरू यस्तै धम्कीहरू केही भयो भने
अनि जुन छ नि अघि, अब तिमीले पनि अरू अनावश्यक मान्छेलाई तानेर अर्कालाई तिमीले पनि धम्की दिने यताउता, अर्को मान्छे आएर तिमीले नचिनेको मान्छेलाई, पर्सनली नचिनेको मान्छेलाई कसैले आएर बोलेर भोलि उसलाई नराम्रो भयो भने
त्यो भयो।
त्यो हो क्या, इगोले धेरै प्रब्लम पार्छ क्या बहिनी, सकाइदिएको कुरा यहाँनिर बेकारमा।
पनि भन्नुभएको छ कि अब त्यहीबाट त्यस्तो अब नराम्रो केही धम्की सम्की आयो भने भन र भने सेन्सेले खुद भनेको छ। त्यही भएर अबबाट धम्की आउनु भएन, धम्की आयो भने सिधै सेन्सेले बोलाएको छ मलाई होइन।
अनि तिमीलाई सोल्युसन चाहिएको छ, तिमी अनि अरू अरू मान्छेलाई जोडेर खाल्टो खनेको खने गर्ने, अनि त्यो अनि खाल्टो त्यो समस्या पुरिनेको ठाउँमा खाल्टो बढेको बढाइ
हो त नि, त्यही त नि के हो कि यो गोर्खालीले ठिक भन्नुहुन्छ, तपाईँले भनेको चाहिँ ठिक हो कि।
त्यो काम नगर के, नबढाउ के। तिमीलाई सोल्युसन चाहिएको हो, अनि तिमी एक पछि मान्छे लिएर आएर बढाउँछौ कुरा।
मैले भन, मैले भन्छु है त, अब सेन्सेले ऊ भन्यो भन्नुभयो नि, सेन्सेले मलाई पनि भनेको छ, सेन्सेले के भन्नुभएको छ नि?
ब्याटल गर्ल, सुन न, ए सेन्सीको कुरा छोडिदेऊ के, मिल्ने कुरा गरेर छोड, कसले के भन्यो कसले के गर्यो छोडिदेऊ के।
हेर, सेन्सेले राम्रो भने भयो भने भन्नुहोस्, नराम्रो भन्यो भने भन्नुहोस्।
हजुरको।
सेन्सेसँग के कुरा भयो, सेन्सेले के भन्यो भने सबै मसँग है, प्रुफ कोहीसँग छैन। मसँग नस्तासँग छ, न अरूसँग छ, मसँग छ प्रुफ। त्यही भएर सेन्सेले यो भन्यो त्यो भन्यो भनेर तिमीले पनि नभए बहिनी।
होइन, मैले होइन त, मैले भनेकै छैन।
न त मैले सुनाउनु
सेन्सेले तपाईँसँग के कुरा गर्नुभयो त्यो मलाई थाहा भएन। तपाईँले आज पनि फोन गरेर के भन्नुभयो त्यो मलाई थाहा हुने कुरो भएन होइन। अनि के अरे दुईटाको कुरा हो, तपाईँको र मेरो कुरा हो खासमा।
यस्तो हो क्या कुरा आइदिएछ नि।
छोड, भयो।
कसको अनि ऊ आइरहेछ?
हाम्रो नाम, मेरो नाम यताउति, सुषमाको यताउति, त्यो चाहिँ आउनु भएन, छैन,
आउनु भएन, कतै पनि आउनु भएन, अब कन्ट्रोभर्सी भएन।
कसको हो इको आइरहेको?
मैले किन लिने हो र नाम? नि मलाई मेरो आफ्नै कन्टेन्ट छ त म किन लिन्छु र नाम?
होइन, तिम्रो कन्टेन्ट छ त माने, तर कन्ट्रोभर्सी चाहिँ भएन।
एकचोटि इको आइरहेको कसको?
तिमीले अब यो टपिकमा धेरै नबनाऊ बहिनी, सकियो।
अब यस्तो गर होइन, एकअर्कामा छोडिदिनु, कुरा सकाइदिनु यहाँनिर होइन, कुरा सकाइदिनु। एकअर्काको लागि कसैले भिडियो बनाउने काम पनि नगर्नु, भिडियो म्युट गर्नु होइन। अनि यति कुरा छ नि बहिनी, तिम्रो बाला तिमीलाई त्यो गएकोदेखि लिएर कुनैमा प्रब्लम आयो होइन, अब यो भिडियो मिलिसकेपछि अनि तिमीले यहाँ मान्छे अर्को मान्छे आएर तिमीले थर्काइरह, उनीहरूलाई पनि यताउता नराम्रो भनिरहेछ, धम्की दिइरह, उसलाई उनीहरूलाई पनि नराम्रो हुनु पर्यो। यो दुइटा चाहिँ हुन्छ नि, उनीहरूलाई पनि सेभ हुन पर्यो, तिमीलाई पनि नराम्रो हुनु भएन, उनीहरूलाई पनि नराम्रो हुनु भएन।
सुन्नु, त्यो यास्के दाईलाई मैले चिन्थेँ, तपाईँ आफै जानुभएको थियो त्यो यास्के दाईको लाइभमा होइन? त्यो यास्के दाई कस्तो, मैले गएर सरी भनेको हो किन भन्नु त उसको लाइभमा गएर।
हो, सुन सुन, म तिमीलाई अब यही प्रश्न तेर्साउँछु कि हो, तिमीले सरी भनेको हो, तिमीलाई झिकाएको हो भने त्यो मान्छे तिम्रो पक्षमा हुन्छ भने तिमीलाई पनि जोइन गर नि।
अनि दाई भोलि बिहान फेरि गएर त्यो दाईले त्यस्तै गर्न सक्छ नि त, त्यही भएर मैले डराएर चाहिँ त्यसरी गरे हो कि खासमा। अनि मलाई लिनेस् भनेर उता गएर मेरो भिडियोहरू हाल्छ के भने हजुर त्यत्रो बुझ्नु, अस्ति त्यति त्यो लाइभबाट झरालेको न्युमा त्यो दाइले देख्नु भएको थिएन कस्तो भिडियो हालिदिएको थियो मेरो।
नाइ नाइ, सुन न, दाइ हो, दाइ हो के, दाइलाई एकचोटि दाइ हाम्रो पर्सनल कुरा मै मिलाउँछु, यसमा डिस्कस नगर्नु भन्ने भइगयो नि त।
गर्दैन, यसले गर्दैन, गर्दैन रुको।
मैले त भन्छु त्यो त म उ गर्दिनँ।
हो, अनि सकेको नि त। एसके दाइलाई यताउता हामी यो कुरा मै मिलाउँछु सकाउँछु भन्ने त भइगयो नि।
म त त्यो दाइको अब म चिनेको पनि छैन, फेक आइडी हो त्यो खासमा। तपाईँले नै देख्नुभएको, म लाइभमा गएर सरी भनेको हो कि होइन त्यो दाइको लाइभमा? हजुर आफै त हुनुहुन्छ त्यहाँ स्वयं।
हो कि मैले भने नि, त्यही भएर दाइलाई मैले नचिने नि कसैले मैले नराम्रो भने होइन नि त, त्यही भएर झगडा नगर, डिस्कस नगर।
ल ठिक छ, ल ठिक छ। सबैले सबैको मैले त भिडियो चाहिँ डिलिट गरेको, सबैले सबैको भिडियो डिलिट गरेको, कसैले तिमीले पनि केही कन्ट्रोभर्सी हुन पाएन।
हो, भिडियो डिलिट गर, एकअर्कामा भिडियो डिलिट गर, सकाउ। अनि एकअर्कामा तिम्रो पक्षबाट नराम्रो उसलाई नि हुन भएन, उनीहरूको पक्षबाट तिमीलाई नराम्रो हुनु भएन, सकाइदेऊ कुरा।
मैले गर्छु,
अब एकछिनपछि दोहोरी खेल्नुपर्छ।
होइन, मेरो म त त्यस्तो मलाई राख्नु छैन, त्यो किन गर्छु र मैले राख्दिनँ भिडियो, मैले डिलिट हानिदिन्छु। मलाई त्यो त मलाई त्यो भिडियो भिडियो मैले त्यहाँ अगाडि राखेर अनि त्यसपछि त्यो उ गरेर कसैलाई नराम्रो बनाएर मलाई पनि ठुलो बन्नु केही छैन क्या, मलाई पनि पाउनु केही छैन। तर मलाई मैले पनि भनेँ होला हिजोको दिनमा, अब त्यो मैले कमेन्ट देखेर अब त्यो मलाई पनि रिस उठ्यो होला, म पनि टिकटकबाट आइसकेको मान्छे त्यस्तै नजानु पर्ने म पनि गइहालेँ होइन। अनि त्यो कमेन्टहरू देखेर चाहिँ मलाई पनि त्यो सुरु सुरुमा आएको भएर अनि म चाहिँ त्यति बेला अनि त्यस्तै हुन पुग्यो, त्यो रिप्लाई दिया हो मैले, दिएको नदिएको भन्दिनँ, मैले दिएको हो भनेको हो। तर मैले अब भिडियो बनाएर उ गरेर चाहिँ म गर्न हुँदैन।
सरी भन सक्यो, सरी भन सक्यो, छोडिदियो यो कुरा। अब हिजो नै प्रब्लम भइसक्यो सकेला जस्तो लाग्यो, अझ एक दिन बढायो है यिनीहरूले।
यो अनावश्यक कुरा झगडा नगर, सकाइदेऊ।
होइन, भइसक्यो, अब डिलिट हान्ने भनिसकेपछि मैले डिलिट हानिदिन्छु।
भिडियो एकअर्कामा डिलिट गरेर कुरा फिनिस।
डिलिट भइस मैले गरिदिन्छु।
ल कुरा पनि ल सक्यो, सक्यो होइन कुरा।
मैले त हिजो यहीँ मोनिका दिदी हुनुहुन्छ, मोनिका दिदीलाई सोध्नु न, अनि मोनिका दिदीले अनि पछि हेर्नुभएको भिडियो राखेकै थिएन कि मैले, हो कि नै दिदी भन्नु त तपाईँले, मैले अनि दिदी हेर्नु त मैले डिलिट हानेको छु भनेर भने।
होइन, यता सुन है, अहिले मैले कसैको लागि तिमीहरू कुरा मिल्यो यहीँ सकाइदियो, उ गरेर त्यो एकचोटि इको आइरहेको तिम्रो भाइ। अब यस्तो हो, कुरा सकिसक्यो होइन, यसलाई बढाएर काम छैन, यहीँ भयो होइन। यो कुरा फेरि बढाउन थाल्यो, हल्ला गर्न थाल्यो भने म नि आउँछु नि फेरि बोल्दै दुइटैकोमा भ्युजकै लागि हो भने त म नि हल्ला गर्दै आउँछु फेरि, कसैलाई पनि बाँकी राख्दिनँ नि म नि फेरि। त्यही भएर यो यस्तो कुरा बढाउने काम नगर। तिमीहरू हुन्छ नि त कन्ट्रोभर्सी गर्ने, तिमीहरू पनि झगडा गर्ने है, हामी नि थपिँदै आउँछौँ, हामी नि के काम भन्दै फेरि। त्यही भएर हामी अब म त आउँदैन भोलिदेखि होइन यो कुरामा, किनभने म खासै कसैको लाइफ पनि जाँदिनँ, यो हल्ला गरेर काम छैन। बेकार यो दुःख गर्न आएको, विदेशमा दुःख गर्न आएको मान्छे जहिले रमिता बनाएर काम छैन। यो पर्सनल इस्यु, पर्सनल रिसिपी लिने ठाउँ हो र विदेश भने एक अर्कामा टक्क मिलेर जाने, मतलब बरु
मिलेर ग्रो होइन।
त्यही त नि, अबदेखिबाट अर्को कुरा सुनेर चाहिँ भिडियो नबनाऊ बहिनी।
इग्नोर गर्ने, मन पर्दैन भने छोडिदेऊ के।
त्यही हो, अब हामीलाई धम्की आउनु भएन, कुनै पनि भोलिदेखि कन्ट्रोभर्सी चल्नु भएन। अनि मलाई यहाँ सरी भन्नै पर्छ, म त मान्दै मान्दैन।
आफै सोच न। त्यही भएर
सरी त तपाईँले पनि बनाउनु भएको दिदी, मैले पनि बनाएको छु। तपाईँले पनि सरी भन्नु, मैले पनि भन्छु। त्यो सरी भनेर ठुलो सानो भन्ने हुँदैन, हजुरले पनि भन्नु, मैले पनि भन्छु।
मेरो त्यस्तो फोटो राखेर त्यति त्यसरी कसरी
ए यार, फेरि यही कुरा लम्बिन्छ यार, छोड के, कसले सरी भन्नु परेन कि, सक्यो।
ल भिडियो डिलिट हानिदिनु सक्यो, ल मैले नि डिलिट हानिदिन्छु।
सरी पनि भन्नु पऱ्यो नि, हेर न गोर्खाली भन्नु पर्दैन त अनि।
ल सरी दुइटैले सुन, सरी दुइटैले भन, एकअर्कामा सानो भए पनि दिने।
दुइटैले भन्छ ल। ब्याटलगल सानो छ तिमी पहिला भन, अनि सुषमा दिदीले भन्नुहुन्छ।
यसको हिसाबले तिमी सानो हो, तिमीबाट सुरु गर्नु नि त।
म त भन्दिनँ।
ल ल स्टार्ट गर।
भन्दिनँ भनेपछि अनि हेर्नु न आफै आफै कस्तो छ अनि
कस्तो कन्ट्रोभर्सी बनाउन खोजिरहेको यार, यस्तो हुन्छ।
यता सुन्नु त ल एकचोटि। हिजो दिदीले सुषमाको तर्फबाट सरी भन्यो, यता हिजै कुरो मिलेको थियो होइन।
म्युट बस्नु न, म्युट बस्नु, ब्याटलगल म्युट बस्नु।
अहिले पछिल्लो चरण चाहिँ तिम्रोबाट चाहिँ उस भएछ होइन, तिमीलाई अलिक गाह्रो परिरहेछ देख्दाखेरि, हो कि होइन?
हो,
अलिकति गाह्रो तिमीलाई परिरहेछ नि, तिमी सरी भनिदेऊ के, तिमी झुकेर केही हुन्छ भन त?
दीपक ब्रदर।
तिमीले दुईचोटि सरी भनिदेऊ न, भइहाल्यो त, हामीले बुझिरहेको छौँ त। तिमीले दुईचोटि सरी भनिदेऊ, सकियो।
अनि दाइ, अनि उसले पनि भिडियो बनाएको छ, अनि तपाईँले
यता सुन न, पहिला यता सुन न।
दोहोरै भएको छ के?
यता सुन न ब्याटल।
मैले भन्छु कि दुइटैले भन्नु पर्यो कि सरी, दुइटैले भन्नु पर्यो नि त। अनि भोलिबाट अनि फेरि ए त्यसले सरी भनेको भने यो आउँछ आउँछ दाइ, कसम आउँछ।
यता सुन न, पहिला यता सुन त, मेरो कुरा सुन। तिमीले दुईचोटि सरी भन होइन, तिमीले सरी पहिला भन, ल बहिनी तिमीले त्यस्तो भन्यौ त्यसको कारण मैले पनि यस्तो गरेको, ल अबदेखि म तिमीलाई बहिनी मान्छु सरी भनेर उसले भनेन भने अनि उसलाई पनि हामी सम्झाउँछौँ नि त।
ल हो भन्छु
बुझ्यौ नि? तिमी पहिला भन न, एउटाले सुरु गर न, तिमी
भन्न चाहिँ पऱ्यो क्या तपाईँ
भन्छु।
चाहिँ आगो आगो भएपछि त जन्तिन्छ त, एउटा पानी भएर सुरु गरौँ न, अन्त हामी सही सजेसन दिन्छौँ नि, हामी त न तिमीलाई उचालेछौँ न उता उचालेछौँ, तिमीहरू मिल, नेपाली चेलीबेटी हौ, दिदीबहिनी हौ, जापानमा गाह्रो केही पर्यो भने झ्याउ हुन्छ भनेर पो ऊ गोर्खे बुढोले त्यति राम्रो हिजोबाट त्यति राम्रो सही सजेसन दिइरहेछ नि त, कस्तो कुरो नबुझेको तिनीजना।
भन तिमी पहिला।
अब ऊ दिदीले
के हो क्या सानो सानो कुरामा आफै सुन्नु जापानमा।
होइन, मोनिका दिदीले र मैले त हिजै सरी भने, मोनिका दिदीले पनि मलाई भन्नुभएको, मैले पनि भनेको।
सुन बहिनी,
मोनिका दिदीले हिजो ल तिमी बहिनी जस्तो लाग्यो भनेर।
दोहोरै सरी भनिसकेपछि त्यहाँ कोही भोलि बिहान कसैले भन्दैन नि त, यसले मात्र सरी भनेको भनेर मलाई त्यो उ गर्नलाई हो नि त, त्यो म
ए बहिनी,
यता सुन न, त्यो गर्नै पर्दैन। अहिले तिमीले सुरु गर, उसले पनि गर्छ क्या, हामी भन्न लाउँछ नि।
तिमीले नि सरी भन।
सुषमा तिमीले नि भन्छौ नि होइन?
भन्छु भन्छु।
अनि ऊ भइरहेछ त
यस्तो क्या, सुन है, सरी भन्दैमा कोही सानो हुँदैन, एकअर्कामा सरी भन्नु, कुरा
केही हुन्न क्या।
भन्छु ब्रो म।
ल त्यसो भए हिजोको दिनमा जे भयो भयो, मैले जे गरेँ त्यो भिडियोहरू म डिलिट हान्छु, सो सरी। अनि के अरे म सरी भनेर उ हुने होइन, केही छैन, दिदी जस्तै मान्छे हो। मैले भिडियो पनि हाल्दिनँ तपाईँको के अरे तपाईँ आफ्नै कन्टेन्ट बनाउनु, म आफ्नै कन्टेन्ट बनाउँछु, केही छैन। के अरे भोलिबाट नराम्रो नहोस्, तपाईँ आफ्नो ठाउँमा म आफ्नो ठाउँमा, ठिकै छ। ल I'm so sorry. ल
ल सुषमा,
उसले आफ्नो दिदी ठानेर चाहिँ गल्ती स्वीकारेछ, तपाईँले पनि बहिनी ठानेर आफ्नो गल्ती स्वीकारेर उसलाई पनि भन्नुहोस्।
म के अरे चाहिँ हामीलाई त्यस्तो धम्की आउनु भएन। अब मलाई त्यही कारणले
तिम्रो म्युट बस त,
त्यो हिजो भिडियो बनाएको हो, त्यो भिडियो बनाएको, अब त्यसको बनाएर मैले तिमीले गएको पनि नाम लिएको भएर चाहिँ त्यसको लागि सरी। अबदेखिबाट त्यसरी अर्काको चाहिँ भरमा अर्काले भनेको कुरा सुनेर चाहिँ एक्कासी चाहिँ आएर आवेगमा आएर चाहिँ भिडियो चाहिँ नबनाऊ।
ल म अब केही भन्छु है, सुन।
ल भन।
के अरे सीता बहिनी, तिमीले पनि यो टपिकमा केही क्याप्सन लगाएर भिडियो बनाउन भएन, अनि यहाँ लाइभ हेर्ने मान्छेहरूले पनि यही कन्टेन्ट लिएर भिडियो बनाउनु भएन।
हो।
अनि कहीँ कतै कसैको नाम पनि आउनु भएन, न सीता पनि आउनु भएन, मेरो नि आउनु भएन, सुषमा पनि आउनु भएन, त्यही हो कुरा।
अब मैले त बनाउँदिनँ दिदी होइन, मैले भने नि यति बेलाको कसम खान्छु, मैले बनाउँदिनँ होइन, मेरो के कसम खानुपर्छ म खान्छु, तर अरूले के के बनाउँछ मलाई दुनियाँको थाहा छैन। हेर्नु हिजो अब तपाईँको र मेरो
हुँदैन।
अब हिजो
ल कुरा सकियो, एकअर्कामा छोडिदिनु।
यता सुन त, एउटा कुरा म भन्छु अब। ल है, सुन है, तपाईँहरू तिनजनासँग कुनै कोही मान्छेले केही भन्यो भने, जस्तै अब एउटा मान्छेले फेक एकाउन्टबाट तिमीहरू तिनजनाको यो भिडियो बनायो भने तिनजना मिलेर उसलाई कारबाही गर्ने के, तिनजनाले दोष लाउने होइन के, जसले बनाउँछ नि तिनजना एकजुट भएर त्यसलाई गर्न मिल्छ नि त।
गरिसकेको छु त्यो।
ल ल छानी छानी के के हो डिलिट गरे यताउता यहाँ झगडा तिमीहरू दुईजनाको तिनजनाको डिस्कस गर्ने, यहाँ मामा आएर धन्य लगेन मलाई।
अरूले हामीलाई के भन्यो
बाहिर हल्ला गर्यो भनेर
बाहिर
बाहिर थिएँ अनि अरूलाई डिस्टर्ब भयो भनेर ल्याङ ल्याङ गरिदिएर गयो, अनि अस्ति चेक गरेको पुलिस हो क्या,
म मात्र होइन कि दिदी मात्र होइन कि के अरे सीता पनि गएर भन्नु पर्यो त्यो मान्छेलाई चाहिँ है, जसले हाल्छ त्यसलाई चाहिँ।
केही भनेर गयो,
ए ल ल हुन्छ त्यो। अब एउटा कुरा है,
तिमीहरू तिनजना मिल्यो भने बल्ल राम्रो हुन्छ कि अब, किन भन्दा तिनजनाको तिनतिरको उस छ नि त, अब एउटाले त रिसिपी साधेर गर्न सक्छ नि त, जुन आफ्नो आइडलको लागि चाहिँ जसले नि गर्छ फ्यानहरूले होइन, त्यही भएर त्यो कसै कुनै भिडियो आयो भने यस्तो भिडियो आएछ बहिनी तिमीले गरेको हो भनेर सोध्ने पहिला, अनि होइन भने नि तिनजना मिलेर अनि उस गर्ने।
ए हो क्या, झगडा गरेर काम छैन। जापानको ठाउँमा दुःख गरेर आएको मान्छे आइपरेको समस्या परे बेला एकअर्कामा काम लाग्ने हिसाबले जाऊ न, किन झगडा गर्नु?
हो नि।
एक दुईजनाले चाहिँ भिडियो हालिसकेको रहेछ क्या अहिले भर्खरै।
अहिले के अरे मोनिकाको नम्बर छ होइन, मोनिकाले कल गर,
रिपोर्ट गर्नु सक्यो।
हजुर
सुषमा, तिमीले भिडियो हाल्नुको कारण के हो? भ्युज आओस्, लाइक आओस्, कमेन्ट आओस् हो कि होइन?
मैले त अहिलेसम्म
यता सुन न, होइन सिम्पल कुरा के, यता सुन न पहिला मेरो कुरा होइन। अब कोही मान्छेको त भ्युज गएन केही गएन भने त त्यही अरूको मान्छेको हालेर म चाहिँ भाइरल हुन्छु भन्ने सोच पनि हुन्छ नि, त्यस्तो मान्छेले हालिदिन सक्छ के।
हो त्यस्तोले भन्न सक्छ, तर मैले
त्यस्तो बेलामा चाहिँ हामी तिमीहरूसँग मिल्ने होइन, तिमी ब्याटल गर्ल र उस मिलेर अनि तिनीहरूलाई चाहिँ उस गर्ने हो क्या, ठिक लाउने हो क्या। अब तिमीहरू तिनजना सधैँलाई मिल्न पर्छ यसको लागि। किन भन्दाखेरि यो अब टिकटकमा आएर चाहिँ यो उस गरेपछि
त्यही भएर सकाइदिनु कुरा होइन, समस्या तिनजनामा हो, बाहिरी कुरातिर ध्यानै नदिनु क्या। बाहिर कसले के राख्छ, के पोस्ट गर्छ, समस्या तपाईँहरू तिनजनाको बिचमा हो भने सोल्युसन तपाईँहरू तिनजना बिचमा खोज्नु क्या।
बाहिरी कुरामा ध्यान नदिनु, तिनजना मिलेपछि यो सबै म्याटर सल्भ हुन्छ।
कुरा बाहिर पुऱ्यायो भने फलानुले पोस्ट गर्यो भन्न थाल्यो भने त कसो के लाग्छ र?
मैले त अब हाल्दिनँ, म मेरो जुन गीत गाएको छु, सुन्नु न, मैले
बहिनीले हाल्दिनँ भनिसक्यो।
जुन गीत गाएको छु म त्यसैबाट जान्छु। मैले जो रोस्ट हुन्छ त्यो रोस्ट पनि खेल्छु म, त्यो नखेल्ने भन्ने।
ए रोस्ट गर्ने त यो के अरे गोर्खे भयो, अनि सुमन सम्झनासँग त भइरहेको छ, तिमीहरू ग्रुपमै गर न भइहाल्यो त्यो एकअर्कालाई। किन त्यो भाइ अरू नचिनेको
लागि गरेर
सबैले राम्रो लाग्दैन
नि,
यस्तो हो क्या बहिनी, हेर, रोस्ट गर्ने भनेको पनि भिडियो कस्तो टाइपको छ, अलिकति रोस्ट गर्न उडाउन टाइपको, अनि कमेन्ट त्यस्तै त्यस्तै आउने ठाउँमा गर्ने हो क्या रोस्ट भनेको।
भनेको।
कहिले काहीँ तिम्रो भिडियो अलिकति भद्र छ, अलिकति तिमीलाई उडाउने खालको छ, तिम्रो कमेन्ट त्यस्तै आएको छ भने त्यस्तो भिडियोमा रोस्ट गर्न सुहाउँछ क्या। राम्रो कमेन्ट आइरहेछ त्यसमा त्यही तरिकाले उडाउनु पर्छ फेरि। बल्ल कन्ट्रोभर्सीमा आउँदैन के। मैले कति उडाउँछु मेरो प्रब्लम छ।
होइन, त्यो मैले नि त्यस्तो उस गरेको छैन, मैले त्यस्तै भिडियोहरू उस गरेरै गरेको।
मैले भन्नु खोजेको त्यो हो क्या, आफूले कस्तो नि आफूले भिडियो बनाउने तिमीले आफ्नो बेनिफिटको लागि हो भने सोचेर नै गर्नुपर्छ क्या।
त्यो रोस्ट भनेको कस्तो हुनुपर्छ भन्दाखेरि आफूले रोस्ट हानेपछि सजेसन दिने खालको होस् के, नकारात्मक भन्दा नि सकारात्मक स्टाइलको रोस्ट दिन पर्यो होइन। त्यसमा चाहिँ कहिले पनि कसैको नकारात्मक टिप्पणी नै आउन्न क्या।
मैले आज मैले पोस्ट गर्दा पनि नर्मली त्यत्तिकै पोस्ट गरिदिन्छु। मलाई भिडियोको क्वालिटी चाहिन्छ, मैले कुन भिडियो कसरी उडाउने भने त्यही अनुसारले उडाउँछु नि त, त्यसरी जानुपर्छ क्या। त्यही भएर सक्यो कुरा होइन
मिल्छ भनेपछि कल गर होइन के अरे मोनिकालाई अनि सुषमालाई जोड, तिमीहरू के गर्ने डिस्कस गर कि लडेर केही हुँदैन कि।
होइन, मैले त भने अब त्यो उस गर्नै पर्दैन, मैले बनाउँदिनँ भने त मैले।
तिनैजनाले भनिसक्यो, अब सकिसक्यो। अब तिमीहरूले त्यो फाल्न पर्ने भिडियोहरू म्युट गर्न पर्नेहरू गर्यो, सकिसक्यो। अब तिनजना मिल। अब आउने तिहारमा बरु भाइ भाइ बहिनी बहिनी मिलेर एक ठाउँ भेट हुने तरिकाले त्यस्तो रिलेसन बनेर जाओस्, तिमीहरूको सम्बन्ध मिलेर जाओ क्या। अब कल गर्ने होइन कि अब सकिसक्यो, पर्सनल म्यासेन्जरमा कुरा गर क्या।
मैले
अब सकिसक्यो। अब बाहिरबाट कोही आयो भने, कुनै भिडियो आयो भने कम्प्लेन गर्ने तिनजना मिलेर हो क्या।
बुझ्यौ नि?
होइन, मैले त बनाउँदिनँ, मैले किन बनाउनु, मैले भिडियो
हुन्छ, अब गरेर गरेर त्यो
बोल्ने होइन, बोलेपछि त्यो कुरो बिग्रिन्छ क्या।
कुरो बिग्रिन्छ कि त्यो कुरा लम्बाइ
अब किन तिमीले एउटा शब्द भन्ने पहिलाको याद आउन सक्छ त्यो शब्दले, अनि अर्को तिमीलाई
एउटा शब्द
मैले भने त मैले भइसक्यो त।
अर्को शब्दले अर्को याद आउन सक्छ,
अब फेरि त्यो कुरा गऱ्यो भने त म पागल भइपऱ्यो कि अब त्यो कुरा गर्ने दाइ, म पागल भएर त्यो कुरा गर्छु। मैले भने त मैले बनाउँदिनँ,
अब के गर भन्दा तिनजना मात्र बस्छ, हामी सबै हट्छौँ। तिमीहरू कुरा गर, बहिनी भन, सानो छ, को सानो छ, दिदी बहिनी भन, रिलेसन बनाऊ।
बहिनी भन, दिदी दिदी बहिनी भन, राम्रो
यहाँबाट नराम्रो होइन कि तिमीहरू राम्रो भएर चाहिँ ओहो यिनीहरूको सम्बन्ध यति राम्रो भनेर हामीलाई पनि
टाढा पनि
अनि
यो इको आयो कि उसकोबाट म्युट बस्दा।
पनि होइन कि बहिनी बस्ने है, मेरो ठाउँबाट जम्मा 10 मिनट लाग्छ भन्नु न, त्यस्तो टाढा पनि होइन। हामी दुईजना किन रिसिपी बन्ने होइन अबको दिन। त्यही भएर अब तिमी पनि त्यो अब त्यसरी मान्छेहरूले जोडेर है त्यस्तो अनेक थरी त्यो कुरा काटेर नबस। अब त्यही हो, अब मिले पनि भइहाल्यो। अब
हामीले तिमीहरूको यति चाहन्छौँ कि तिनजना मिलेर तिनटैको टिकटकमा तिनजना सँगै भएको टिकटक देख्न पाऊँ आगामी दिनमा। यस्तो भइदियो भने तिमीहरूलाई न कसैले होच्याउन सक्छ, न कसैले केही गर्न सक्छ, तिमीहरू बलियो हुन्छ क्या।
खुट्टा तान्नु भन्दा नि मिलेर पनि जान सकिन्छ त होइन, काँधमा काँध मिलाएर जाऊ। के हुने हो र? तिमीहरू तिनटैको कन्टेन्ट राम्रो छ, मैले तिनटैको नचिनेको थिएँ, मैले तिनटैको भिडियो हेरेँ, राम्रै छ त।
अनि
अरू कुरा पनि छ त, धेरै छ त कन्ट्रोभर्सी कुराहरू, अरू टपिकमा उठाउन मिल्छ, इन्फर्मेसन दिन मिल्छ होइन।
यस्तो के सिङ्गल जानुभन्दा तिनजना मिलेर गयो भने त झन् तिनजनाबाट राम्रो हुन्छ त। टिकटकमा नि राम्रो हुन्छ, चारैतिर राम्रो हुन्छ, सम्बन्ध राम्रो हुन्छ। अब तिमीहरूलाई हेट गर्नेहरूलाई तिमीहरू तिनजना मिलेर गर्न सक्छौ।
तिमीलाई इनबक्समा आएर कसैले मेरो बारेमा के भन्यो भने सिधै मलाई भन्न आऊ।
एकदम यो हो के बेनिफिट चाहिँ नगर कि कसैको कमजोरीको बेनिफिट नगर के।
यस्तो यस्तो भनेको थिएँ।